नमस्कार आदरणीय नेपाली भाषा प्रेमी महानुभावहरू, यहाँहरूलाई म आज एउटा नयाँ कुरा, अर्कै नयाँ कुरा लिएर आएको छु। मैले अनुभवबाट, अध्ययनबाट जानेकै कुराहरू भन्ने हो, अकाट्य कुरा नै भन्ने हो ल है, अकाट्य कुरै भन्छु। यहाँहरूलाई भ्रममा पार्ने काम मेरो होइन, भ्रममुक्त गराउनु चाहिँ मेरो कर्तव्य हो, काम मात्रै होइन, कर्तव्य नै हो। नेपालीको सर्वनाममा लिङ्ग भेद छँदै छैन, नेपालीको सर्वनाममा लिङ्ग भेद छँदै छैन। उनी आए उनी आइन् उनी दुवै ठाउँमा, उनी आए उनी आइन् उनी दुवै ठाउँमा। नेपालीको सर्वनाममा लिङ्ग भेद छँदै छैन, नेपालीको सर्वनाममा लिङ्ग भेद छँदै छैन। उनी आए उनी आइन् उनी दुवै ठाउँमा, उनी आए उनी आइन् उनी दुवै ठाउँमा, उनी दुवै ठाउँमा। अङ्ग्रेजी मात्रै पढेर नेपाली पढाउनेहरू अनि संस्कृत मात्रै पढेर नेपाली पढाउनेहरू यस्तो भ्रममा पर्नुहुन्छ नि। नेपाली भाषामा पनि अङ्ग्रेजीमा जस्तै सर्वनामको लिङ्गभेद छ भनेर पढाइदिनुहुन्छ। अङ्ग्रेजी मात्रै पढेर, अङ्ग्रेजी व्याकरण मात्रै पढेर नेपाली पढाउनेहरू हुनुहुन्छ अहिले। एक थरी संस्कृत व्याकरण मात्रै पढेको आधारमा नेपाली व्याकरण पढाउनेहरू हुनुहुन्छ। उहाँहरूले पनि भनिदिनुहुन्छ नेपाली भाषामा स्त्रीलिङ्गको सर्वनाम छ भनेर। होइन है, अङ्ग्रेजीमा ही शब्दको साटो सी, सी शब्दको साटो ही आउँछ। संस्कृतमा चाहिँ सह सा तत् इदम एसः एषा अयम इदम इयम यसरी भिन्न भिन्न स्वरूप पाउनुहुन्छ। संस्कृतमा त नपुंसक लिङ्गलाई बुझाउने सर्वनाम समेत पाउनुहुन्छ। पुल्लिङ्ग र स्त्रीलिङ्ग बुझाउने मात्रै होइन, नपुंसक लिङ्गलाई बुझाउने छुट्टै सर्वनाम पनि पाउनुहुन्छ। विशेष गरी अब हाम्रो नेपालीको अर्थले भन्दाखेरि हाम्रो तृतीय पुरुषमा, संस्कृतको हिसाबले हाम्रो तृतीय पुरुष, संस्कृतको चाहिँ प्रथम पुरुष हुन्छ है। प्रथम पुरुष भन्छन् हाम्रो तृतीय पुरुषलाई, संस्कृतमा प्रथम पुरुष हुन्छ है। त्यो पुरुषको कुरा पछाडिमा गर्दै गरौँला। आज यो चाहिँ कुरा बुझ्नु पर्यो। अङ्ग्रेजीमा ही केटो, सी केटी, केटीको सट्टा सी, केटोको सट्टा, केटाको सट्टा ही। ही अनि सीले अङ्ग्रेजीमा लिङ्गभेद छुट्याए। संस्कृतमा सहको सा, एसहको एसा, अयमको इयम यसरी लिङ्गभेद छुट्याउनु पर्छ। तर नेपालीमा लिङ्गभेद छैन सर्वनाममा। नेपालीको सर्वनाममा लिङ्गभेद छैन। ऊ आयो, उनी आए। ऊ आदर नगर्दा स्नेह अर्थमा, स्नेहार्थीमा ऊ आयो, आदरार्थीमा उनी आए। अनि स्नेहार्थीमा ऊ आई, आदरार्थीमा उनी आइन्। ऊ आयो, ऊ आई, उनी आए, उनी आइन्, दुइटैलाई उनी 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 दुइटै। आदर नगर्दा दुइटैलाई ऊ, आदर गर्दा आदर हो त्यो, स्त्रीलिङ्ग होइन। ऊको उनी आदरार्थी हो। यो आदर नगर्दा यिनी आदर गर्दा दुइटैमा यो आयो, यो आई, यिनी आए, यिनी आइन्, यिनी आए पुल्लिङ्ग, यिनी आइन् स्त्रीलिङ्ग, दुइटैमा यिनी यिनी, क्रियापद मात्रै भिन्न भयो। यो आयो पुल्लिङ्ग, यो आई स्त्रीलिङ्ग, आदर नगर्दा दुइटैमा यो, आदर गर्दा दुइटैमा यिनी। त्यो आयो तिनी आए, त्यो आई तिनी आइन्, त्यो आयो त्यो आई, तिनी आए तिनी आइन्। त्यो योको यिनी, ऊको उनी, त्योको तिनी स्त्रीलिङ्ग होइन, आदर हो। आदर नगर्दा केटालाई पनि यो त्यो ऊ, आदर गर्दा केटालाई पनि यो त्यो ऊ, केटीलाई पनि यो त्यो ऊ। आदर गर्दा केटालाई पनि यिनी तिनी उनी, केटीलाई पनि यिनी तिनी उनी। आदरार्थी शब्दलाई स्त्रीलिङ्ग भनेर त्यस्तो काम नगर्नुहोला कृपया। नेपाली भाषाको सर्वनाममा पुल्लिङ्ग स्त्रीलिङ्गको भेद छैन। नेपाली भाषाको सर्वनाम पुल्लिङ्ग र स्त्रीलिङ्गलाई एउटै हो, लिङ्गभेद पाउनुहुन्न। पुल्लिङ्गमा जस्तो सर्वनाम हो स्त्रीलिङ्गमा त्यस्तै सर्वनाम हो है। अब जाने बेलाखेरि गीत भनिदिन्छु है। नेपालीको सर्वनाममा लिङ्गभेद छँदै छैन, उनी आए उनी आइन् उनी दुवै ठाउँमा, उनी आए उनी आइन् उनी दुवै ठाउँमा। नेपालीको सर्वनाममा लिङ्गभेद छँदै छैन, नेपालीको सर्वनाममा लिङ्गभेद छँदै छैन, उनी आए उनी आइन् उनी दुवै ठाउँमा, उनी आए उनी आइन् उनी दुवै ठाउँमा। हस्, आजलाई बिदा दिनु होला। नमस्कार।